इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै बेथिति, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी योहो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म विक्रम श्रेष्ठ। काभ्रेको दुर्गम गाउँबाट बडो दुःखले छोराछोरीले एक वृद्ध आमालाई एम्बुलेन्समा राखेर उपचारको लागि काठमाडौँ ल्याउँछन्। दमको रोगले थलिएकी वृद्धलाई सास फेर्न गाह्रो थियो। त्यो देखेपछि सिनामङ्गलमा रहेको केएमसीले बिरामीलाई अस्पतालमा पस्नै दिएन। चाबहिलको ओम अस्पतालले बाटोबाटै धपाइदियो। हेम्स अस्पताल पुग्दा भनिएछ 3 लाख रुपियाँ जम्मा गर्नु अनि उपचार गरौला। निर्दयी कसाईहरूले अस्पताल सञ्चालन गरेका छन्। दर्शकवृन्द, यहाँ मान्छेको जीवनको मूल्य भन्दा कागजको खोस्टो आज बलवान साबित बनेको छ। विवेक बिनाको ज्ञान भएकाहरूले गाउँबाट आएको एक परिवारलाई दिनुसम्म दुःख दिएका छन्। यही दुःखको सार आजको समय चक्र हामी प्रस्तुत गर्दैछौँ।
नाफा हुने ग्यारेन्टी भए सध्य मान्छेको उपचार गर्न काठमाडौँका निजी अस्पतालहरू तम तयार भएर बस्छन्। जब कोरोनाको जस्तो केही लक्षण भएका बिरामी अस्पताल पुग्छन्, त्यसपछि उनीहरू मान्छेलाई पनि कसरी पशु सरह व्यवहार गर्छन् र आफ्नो अस्पतालको ढोका बन्द गरिदिन्छन् भन्ने दुःखलाग्दो घटना आइतबार काठमाडौँमै भेटियो। दृश्यमा देखिनु भएकी यी वृद्ध दिलकुमारी पहरीलाई उनका छोराछोरीले काभ्रेको सिन्थुली नामक दूरदराजको गाउँबाट आइतबार काठमाडौँ ल्याइ पुर्याए। वृद्धको घर त्यहाँ छ जहाँबाट 6 घण्टा हिँडेपछि मात्रै मोटर बाटो भेटिन्छ। त्यही सिन्थुली गाउँबाट छोराछोरीले धेरै दुःख गरेर वृद्ध दिलकुमारीलाई काठमाडौँसम्म ल्याए। सुरुमा उनीहरू सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज केएमसी पुगे। केएमसीले सास फेर्न समस्या भएको भन्ने थाहा पाएपछि एम्बुलेन्सलाई गेटबाट छिर्नै दिएन। छन त केएमसीमा सयौं डाक्टर नर्स छन्, भौतिक पूर्वाधारमा पनि समृद्ध छ, तर गाउँकी एक वृद्धका लागि यो केएमसी र आर्यघाटमा कुनै अन्तर भएन। बिरामी उपचारका लागि भनेर खुलेको केएमसीले बिरामीकै लागि ढोका बन्द गरेपछि दिलकुमारीलाई चाबहिलको ओम अस्पताल पुर्याइयो। उपचारमा लापरवाही गरेको आरोपमा पटक पटक आन्दोलन हुने ओम अस्पतालले पनि दिलकुमारीको उपचार गर्छौं भनेर दया देखाएन। एक पटक होइन, दुई पटक होइन, पटक पटक उपचारमा लापरवाही गरेको आरोप खेप्ने र क्षतिपूर्ति तिरेर सामसुम पार्ने ओम अस्पतालले दिलकुमारी बोकेर आएको एम्बुलेन्सलाई भित्र पस्नै दिएन।
घर लाने भनेर चाहिँ अब यहाँ कतै कुनै 10 वटा 15 वटा हस्पिटल त त्यो एम्बुलेन्स ड्राइभरले डुलाइसक्यो, छैन न बेडै खाली छैन यहाँ भनेर बाहिर बाहिरबाट पुऱ्याइदिनुहुन्छ, नआउनुहोस् भन्नुहुन्छ।
बोर्डमा ओम अस्पताल एन्ड रिसर्च सेन्टर नै लेखिएको छ, तर यहाँ रिसर्च बिरामीको होइन, बिरामीको गोजीको पैसा मात्र हुने गरेको चर्चा छ। बिरामी पनि त्यस्ता मात्रै छान्ने जसलाई कुनै रोग लागेको नहोस्, झन कोरोना त लागेकै नहोस्, अनि केही दिन अस्पतालमा सुताउने र 2-4 लाखको बिल उठाएर सधैँ मान्छेलाई बिरामी बनाएर पठाउने काठमाडौँका अधिकांश निजी अस्पतालको धन्दा बनेको छ। यही धन्दा ओम अस्पतालले वर्षौंदेखि गर्दै आएको छ। हालसम्म भएका घटना, विवाद र प्रमाणले यही पुष्टि गर्छ। धन्य त ती सोझा नेपाली छन् जो यी सब थाहा पाएर पनि ओम अस्पताल नै पुगिरहन्छन्, लुटिरहन्छन्। दमको बिरामीको उपचार नगर्ने भनेर दुई दुईवटा अस्पतालले ढोका बन्द गरेपछि दिलकुमारीका छोराछोरीले आमालाई मण्डिखा टार स्थित हेम्स अस्पताल पुर्याए। हेम्सले गेटभित्र छिर्न त दियो, तर अस्पतालको बिराम वा रोग भन्दा पहिले नगद चिन्दो रहेछ। हेम्सले बिरामीको भर्ना गर्ने भए पहिले 3 लाख रुपियाँ डिपोजिट गर्नु नत्र नगर्नु भनेपछि यी बिचरा गाउँठाउँका पहरी परिवारको होस उड्यो। उनीहरूले ठाने गरिबले त यो देशमा बाँच्न नपाउँदा रहेछन्।
अब पहिला केएमसी पठाए, केएमसीबाट यहाँ जानु भन्यो, यहाँ आउँदाखेरि हेल्पिङ हेममा नि गयो तपाईँको, त्यहाँबाट अनि उयो हेम्समा जाने, हेम्समा गयो, त्यहाँ गइसकेपछि एकैचोटि 3 लाख रुपियाँ डिपोजिट राख भने के हेम्सले 3 लाख रुपियाँ डिपोजिट राख भन्यो। अनि त्यहाँबाट अनि त्यहाँ नभइसकेपछि अनि हामी पैसा गाउँबाट आउने मान्छे पैसा छैन, त्यो 3 लाख डिपोजिट राख्न सक्दैन भनेर यहाँ आयो।
थुप्रै मैले चिनेको छैन हस्पिटल, सबै ठाउँ डुलाएर ल्याएँ भाइले, तर मैले चाहिँ नि भाइले धेरै उ गर्यो,
सबै ठाउँ फोन गरेर सोध्दै गएर हेम्समा 3 ठाउँ 3 लाख रुपियाँ डिपोजिट राख भनिदिइरहेको गाउँबाट आउने मान्छे एकैचोटि।
3 लाख रुपियाँ राख, नभए नगर यहाँ भनेर भने।
उपचारलाई व्यापार बनाएका व्यापारीहरूले खोलेको हेम्स अस्पतालले गाउँबाट आएकी एक वृद्ध बाँचुन् मरुन् मतलब राखेन। मतलब राख्यो त सुरुमै 3 लाख रुपियाँको। 3 लाख रुपियाँ त डिपोजिट मात्रै हो। निजी अस्पतालको बिरामीको औकात गोजीको वजन थाहा पाएसम्म उपचार गर्छ, गोजी रित्तो भएपछि मात्रै मुक्त गरिदिन्छ। हेम्स अस्पताल, ओम अस्पताल र केएमसीका फरक फरक धन्दा र शैली बुझेपछि गरिब पहरी परिवारले दिलकुमारीलाई महाराजगञ्ज स्थित त्रिवी शिक्षण टिचिङ हस्पिटल पुर्याएका थिए।
हेम्स अस्पताल आइएसओ सर्टिफाइड हो भन्छन्।
एयर एम्बुलेन्सका लागि सम्पर्क नम्बर आफ्नो वेबसाइटमै राखेको छ यो अस्पतालले। कम्तीमा यो वेबसाइटमा एक लाइन थपेर यो पनि लेखिदियोस् कि यो अस्पताल पैसावालहरूका लागि मात्रै हो, गरिबहरूका लागि प्रवेश निषेध छ, यो पनि लेखिदिए हुन्थ्यो। व्यवहारमा गरिबहरूका लागि निषेध गरेकै छ, त्यही एक लाइन थप्न मात्रै त हो, त्यति पनि थपिदिए कसो होला हेम्सका सञ्चालकज्यूहरू। दिलकुमारी शिक्षण अस्पताल पुगेपछि चाहिँ उनले भर्ना पाइन्, त्यो सन्दर्भ जोड्दैछौँ यो ब्रेकपछि। पैसा नहुने बिरामीहरूका लागि यो काठमाडौँ निर्दयी बनेको छ दर्शकहरू, निर्दयी। यहाँका निजी स्वास्थ्य संस्थाका साहुजीहरूको सोच अझै निकृष्ट पनि छ। उपचार उनीहरूको उद्देश्य कहिल्यै बनेन। फ्रेस हाउस सञ्चालन गर्नु, थोत्रा मोटरसाइकल बनाउने वर्कसप सञ्चालन गर्नु, दाल चामलको व्यापार गरेर दुई चार पैसा कमाउनु र अस्पताल सञ्चालन गर्नु बीचको अन्तर निजी अस्पताल सञ्चालकहरूले कहिल्यै पनि बुझ्न सकेन। सरकारले पनि स्वास्थ्य, शिक्षा जस्ता क्षेत्रलाई बजारमा पुर्याइदियो। मान्छेको जीवनको मूल्य रुपैयाँमा हिसाब हुन थालेपछि यहाँ मानवीयताको बहस के गरिरहनु र। फेरि पनि दिल कुमारीको दिल दुखाउनेहरूको सन्दर्भ जोड्नै पर्नेछ। निजी अस्पतालहरूले पैसा नहुनेहरूको उपचार गर्दैनौ भनेपछि छोरा र छोरीले उनलाई त्रिवी शिक्षा अस्पताल पुर्याए, त्यहाँ पनि उनले सजिलै भर्ना भने पाउन सकेनन्। दुःखको कुरा यो छ।
काभ्रेकी दिलकुमारी पहरीलाई स्वास्थ्यको व्यापार गर्ने केएमसी, ओम अस्पताल र हेम्स अस्पतालले भर्ना लिन नमानेपछि उनीहरू महाराजगञ्ज स्थित त्रिवी शिक्षण टिचिङ हस्पिटल पुग्छन्। शिक्षण अस्पतालमा पनि यता र उता गर्दै चार पटक ओहोर दोहोर गर्दा गर्दा उनीहरू थकित हुन्छन्। शिक्षण अस्पतालको इमर्जेन्सी पुग्दा कोभिड युनिटतिर पठाइदिन्छ। कोभिड पुगेपछि बेड छैन, इमर्जेन्सी जानु भनिन्छ। शिक्षण अस्पतालमा एक युनिटसँग अर्को युनिटको समन्वय नहुँदा पहरी परिवारले नराम्रोसँग सास्ती खेप्छन्। बिरामी बोकेर आएका एम्बुलेन्सका चालक समेत बिरामीलाई अस्पतालमा छाडेर हिँड्ने कि सडकमा छाडेर फर्किने अलमलमा पर्छन्। शिक्षण अस्पतालले बिरामीको भर्ना लिँदैन वा निजी अस्पतालले जस्तै निकृष्ट व्यवहार गर्छ भन्ने विश्वास गर्न सकिन्न। तर दिलकुमारीको छोराछोरीलाई यता र उताको चक्कर कटाएर आइतबार नदिनु शास्ति दिएछ। अति नै भएपछि एम्बुलेन्सका चालकले योहो टेलिभिजनसँग भनसुन गरिदिन आग्रह गर्दै फोन गरे।
होइन, पहिला यहाँ 3 चोटि राउन्ड लगाइसके घुमिसकेपछि मात्रै बोला हो। यहाँ सोध्नु सिसी क्यामेरा हेर्दा हुन्छ गाडी कतिचोटि घुम्यो भनेर सोध्नु। होइन, पहिला पनि त्योभन्दा अगाडि नभएपछि पछि दाइलाई मैले
बिरामीको भर्नाका लागि कतै पनि कसैको पनि सिफारिस चाहिँदैन। त्यसमाथि यस्तो कार्य टेलिभिजनको क्षेत्राधिकारमा पनि पर्दैन। तर पनि जनताले सहयोग मागेपछि भएको के हो भन्ने बुझ्न र रिपोर्टिङका लागि हाम्रो टोली शिक्षण अस्पताल पुग्यो। अस्पताल पुग्दा अस्पतालका सेक्युरिटी गार्डहरूले भनिरहेका थिए, बिरामीको भर्ना हुन्छ, बिरामी लिएर भित्र जानुस् भन्दा मान्दै मान्नुहुन्न, त्यसमाथि गुनासो मात्रै गर्नुहुन्छ। पहरी परिवार गाउँदेखि बिरामी वृद्ध बोकेर सहरका ठुला अस्पतालमा गलफत्ती गर्न पक्कै आएका थिएनन्। अस्पतालका स्वास्थ्य कर्मीहरूले उनीहरूले जे भने सायद त्यो उनीहरूले राम्रोसँग बुझेनन्। बुझ्ने गरी अस्पतालको चक्कर काट्न नपर्ने गरी उनीहरूलाई कसैले सम्झाइदिएनन् र कसैले गाउँठाउँका सोझा सिधा मानिसहरूलाई सहयोग पनि गरेनन्। शिक्षण अस्पतालमा यता र उता गर्दै धेरै शास्ति पाएपछि उनीहरू हाम्रो सम्पर्कमा आएका थिए। हामीले विवादपछि गर्दै गरौँला, अहिले बिरामीको उपचार सुरु गरौँ भन्ने आग्रह गर्यौँ। बिरामीका एक आफन्त ट्रली लिन भित्र बसे, तर भित्रबाट उनी सहित सुरक्षामा बसेकी कर्मचारी बाहिर निस्केर भन्न थालिन्, बिरामी भर्ना गर्न पहिले स्वीकृति लिएर आउनुपर्छ। टेलिभिजनको क्यामेरा सोझ्याउँदा पनि यस्तो अव्यवहारिक र दुःख दिने शर्त अस्पतालले तेर्स्याउँछ भने निमुखा मात्रै हुँदा कति अत्याचार हुँदो हो।
सर को हो हजुर, परिचय पाउन।
यहाँ के भयो भनौँ न।
यहाँ बिरामी झार्न मानिरहेको छैन अरे, उहाँले बिरामी नझार्ने भनेर भन्दै हुनुहुन्छ।
हामीले भनेको होइन, डाक्टरले बिरामी
कुन डाक्टरले भने? खै डाक्टर भेटाउँदा को हो डाक्टर? को हो डाक्टर?
दिदी तपाईँ बढी
को हो डाक्टर?
बिरामीलाई भर्ना गरेर उपचार गर्ने कि औषधि दिएर घरमै राखेर उपचार गर्ने भन्ने तय गर्ने अधिकार ड्युटीमा रहेको मेडिकल अफिसरको हुन्छ। तर भर्ना गर्नु अघि अन्तबाट स्वीकृति लिएर आउनु भन्ने ती कर्मचारीको कुरा सुनेपछि केही बेर भनाभनको स्थिति सिर्जना भयो।
कसले भने यो राजनीति गर्ने ठाउँ हो यो? कसले भनेको बिरामी नझार्ने? कसले भनेको? यो राजनीति चल्छ यहाँ? राजनीति चल्छ तपाईँहरूको यहाँ?
गएर स्वीकृति बिरामी झार भन्नुभएको छ सरहरूले।
कसले बिरामी नझार्नु भने कसले भने यहाँ? म मिडिया पर्सन हो, म नेपाली नागरिक पनि हो। अघि एउटा डाक्टरले बिरामी झार्नु भन्दै थियो।
एउटा अघि एउटा डक्टरले बिरामी झार्नु भन्दै थियो, अहिले नझार्नु भन्ने कारण के?
होइन, डक्टरले बिरामी झार्नु भन्नुभएको छ।
एउटा मिडिया पर्सन आयो कि पब्लिकको लागि आयो, तपाईँहरूको के गर्न आएको यहाँ?
सर, खै यहाँ त डाक्टर साहब गाह्रो छ हौ।
बिरामी नझार भन्ने किन?
दाइ।
केही बेरपछि दिलकुमारीलाई अस्पतालले भर्ना लियो। निजी अस्पतालहरू त व्यापारी नै भइहाले, त्यहाँ भर्ना नपाउनु नौलो भएन। तर त्रिवी शिक्षण अस्पतालमै किन यस्तो त भन्ने प्रश्नको जवाब खोज्दै हामी इमर्जेन्सीभित्र प्रवेश गर्यौं। ड्युटीमा खटिएका चिकित्सकहरू र बिरामीका आफन्तसँगै बसेर कुरा सुन्दा चिकित्सकहरूले कोभिड अस्पताल लैजाने कि यहाँ उपचार गर्ने भन्ने छनौट गर्न आफन्तहरूलाई प्रश्न गरेका रहेछन्। कोभिड युनिटमा बेड नभएको भनेपछि इमर्जेन्सीमा भर्ना गर्नु पूर्व चिकित्सकहरूले केही परामर्श गर्न खोजेको जानकारी दिए। शिक्षण अस्पतालको बाहिर जस्तो दृश्य र कुराहरू सुनिएको थियो, भित्र चिकित्सकहरूसँग पुगेर सुन्दा केही फरक भेटियो। यसको अर्थ धेरै टाढाबाट आएका सोझा सिधा मानिसहरूलाई नयाँ अपरिचित ठाउँमा यता जानु र उता जानु भन्दै फनफनी घुमाउने शिक्षण अस्पतालको प्रशासनिक संयन्त्रमा भएको कमजोरी त कति देखियो देखियो।
दिलकुमारीको भर्ना भयो, यसमै खुसी हुनुपर्ने अवस्था छ दर्शकवृन्द। बिरामीको भर्ना हुँदा मात्रै पनि खुसी हुनुपर्ने दिन आएछ नेपालमा। यो अवस्थाले एउटा गहिरो सन्देश पनि तपाईँ हामीलाई दिएको छ। यो बेला बिरामी परियो भने उपचार नपाउने सम्भावना बढी छ। कोभिड-19 भयो भने उपचार नै नपाएर ज्यान जान पनि सक्छ। यसकारण स्वास्थ्यको ख्याल गरौँ, अझ कोरोनाबाट टाढै बसौँ। अस्पतालबाट निको भएर फर्किँदा होइन, भर्ना मात्रै पाउँदा पनि खुसी हुनुपर्ने समय आइसकेछ। त्रिवी शिक्षण अस्पतालमा दिलकुमारीको कथा मात्रै होइन दर्शकहरू, यो भन्दा पनि आश्चर्यमा पार्ने अर्को एक पात्र पनि भेटिएका छन् सोही अस्पतालमा, जसले अस्पतालमा भर्ना पाइरहेका थिएनन्। ती युवकको व्यथा यस्तो छ। त्यो सन्दर्भ जोड्दैछौँ यो ब्रेकपछि। कञ्चनपुरदेखि मोटरसाइकलको यात्रा गरेर काठमाडौँ आइपुगेका बिरामीले काठमाडौँमा उपचार पाएनन्। फिस्टुलाको शल्यक्रिया गर्नुपर्ने थियो। शल्यक्रिया अघि कोरोना परीक्षण पनि गरियो। शिक्षण अस्पतालले यस्ता सानातिना उपचार यहाँ हुँदैन भनेर निजी अस्पतालमा पठाउन खोजेको बिरामीको आरोप छ। ती युवकको व्यथा यस्तो छ दर्शकवृन्द।
कोरोनासहित धेरै खाले परीक्षणको रिपोर्ट भुइँमा असरल्ल भिजाएर शिक्षण अस्पताल परिसरमा एक युवा भनिरहेका छन्, मलाई कोरोना छैन, मेरो उपचार गर्न पनि मान्दैनन्, म कहाँ जाउँ? सरकारी अस्पतालले उपचार गरिदिएनन्, निजीमा जाउँ भने तिनीहरूलाई दिन मसँग 1 लाख रुपियाँ छैन। फिस्टुलाको समस्या भएका कञ्चनपुरका हिकमत भट्ट मोटरसाइकलको पछाडि बसेर काठमाडौँ आएका हुन्। पैसा नहुनेहरूका लागि कञ्चनपुरदेखि काठमाडौँसम्म एम्बुलेन्स प्रयोग गर्न सजिलो हुँदैन। यो बेला सार्वजनिक बसहरू पनि सञ्चालनमा छैनन्। मोटरसाइकलमै 682 किलोमिटर यात्रा गरेर काठमाडौँ आएका एक युवा उपचार नपाएर तडपिरहेका छन्।
म यहीँको स्टाफ हो। स्टाफ हो। तपाईँ यदि सिनियर हो भने उहाँ बिरामीको किन एडमिसन भएन? फिस्टुलाको अपरेसनको लागि आएको, डडेलधुरादेखि आएको, धनगढीदेखि आएको मान्छेको किन एडमिसन लिनुहुन्न? कोभिड टेस्ट भइसक्यो, कोभिड टेस्ट भइसक्यो, किन उहाँको एडमिसन हुन्न? को एडमिसन नगर्ने? बेड भरिएको नि भन्नुहोस्, बाहिर सूचना लेखिदिनुहोस्, बेड भरियो टिचिङको नआउनुहोस् भनेर। कोभिड टेस्ट गर्ने अनि बाहिर जानुहोस् भन्ने तपाईँहरूको इथिक्सले दिन्छ?
हिकमत र उनीसँगै आएका उनका सहयोगीको दाबी अनुसार शिक्षण अस्पतालका चिकित्सकहरूले सानातिना अपरेसन अस्पतालमा नहुने र बाहिर गएर उपचार गराउनु भने।
त्यसपछि डाक्टरलाई भेट्यौँ, अब यहाँ हुँदैन, नम्बर दियो एउटा, अब त्यहाँ बाहिर गर्नु, प्राइभेट जानु भने
प्राइभेट हस्पिटल जानु भन्यो।
उनीहरू पनि काठमाडौँका विभिन्न अस्पताल चहारे। हरेक अस्पतालले उपचारभन्दा पहिले पैसा मागे। केही अस्पतालको सेवा शुल्क सुनेर भट्टको सातो उड्यो। सामान्य अपरेसनकै 1 लाख रुपियाँ माग्नु काठमाडौँका अस्पतालका लागि कुनै नौलो विषय हुँदै होइन। 1 लाख रुपियाँ भनेको सानो रकम होइन, तर निजी अस्पतालहरूले ख्याल ख्यालमै 1 लाख रुपियाँको बिल उठाइदिन्छन्।
अब तपाईँसँगै कुरा गर्ने होला फिल्डमा, अरू म कोही देख्दिनँ ठुलो मान्छे। उहाँ धनगढीदेखि आएको बिरामी फिस्टुलाको अपरेसन गर्नुपर्ने, सबै टेस्ट भइसक्यो, कोभिड टेस्ट तपाईँहरूले गर्नुभयो होइन, एडमिसन किन लिनु भएन?
धनगढी उतैबाट हामी कोभिड टेस्ट गरेर आएका।
उतैबाट गर्नुभयो। अनि यहाँ के भन्यो?
अब यहाँ त केही धनगढीको सिपी हस्पिटलले यहाँ हायर अस्पताल भनेर यहाँ पठाएको छ काठमाडौँ होइन, रिफर गरेको।
यहाँ के भन्यो? रिफर गरे हो?
फेरि हामीले यहाँ शुक्रबार एडमिट गरेको,
अझ त्यसपछि
पर्खिनुहोस्, उहाँको कुरा सुनिदिनुहोस् तपाईँहरूले पनि, तपाईँलाई थाहा छैन होला।
शुक्रबार एडमिट
नेपालगञ्ज पनि गयौँ, त्यहाँ पनि उपचार भएन होइन।
नेपालगञ्ज जानुभयो, त्यहाँ नि उपचार भएन।
मेडिकल कलेज।
त्यसपछि अब यो हाम्रो यति खर्च भइहाल्यो।
तपाईँ यहाँ आउनुहोस्, यो कुरा सुन्नुहोस्, तपाईँले सुन्नै पर्ने कुरा हो यो।
अनि यो आज हामी
होइन, तपाईँकै लागि हो यो, यो मेरो लागि मात्रै होइन।
त्यसपछि हामीलाई आज बिहान यहाँ आयौँ, रिपोर्ट अस्ति शुक्रबार आएको होइन।
शुक्रबार चेकअप।
शिक्षण अस्पतालका चिकित्सकहरूले पनि बाहिरतिरै गएर उपचार गर्न सुझाव दिए। निजी अस्पतालसँग सम्पर्क पनि गराइदिए। फिस्टुला रोगी भट्ट र उनका सहयोगीको दाबी केही आश्चर्यमा पार्ने खालको पनि छ। अस्पतालका स्वास्थ्य कर्मीहरूले शिक्षणमा सानातिना उपचार नहुने भन्दै बाहिर जान मात्रै भनेनन्। शिक्षण अस्पतालमा सानातिनो उपचार गर्न त केपी ओली नै हुनुपर्छ, नत्र हुँदैनसम्म भने।
अब यो अपरेसन चाहिँ गर्नै पर्छ। यहाँ ठुल्ठुला अपरेसनहरू हुन्छन्, केपी ओली जस्ताका अपरेसन ठुल्ठुला हुन्छन्, साना माइनरहरू
केपी ओली भए यस्तोको
ए केपी ओलीहरूको चाहिँ हुन्छ, ठुल्ठुलोको हुन्छ, सानसानोको हुँदैन अरे।
ठुल्ठुलोको अपरेसन त्यस्तो होइन, यहाँ सानो सानो
फेरि तपाईँले सत्य सत्य बोल्नुहोस् है, बढाइ चढाइ नबोल्नुहोस्। फेरि
त्यही कुरा भनेको होइन, त्यही कुरा भने हो।
भने मसँग भने
त्यस।
तपाईँहरूसँग के भने अरे?
केपी ओली भए यसको अपरेसन हुन्छ, अब तिम्रो भाग्य के छ हेरौँ, नत्र अब यस्तो सानोतिनो त यहाँ होइन, बाहिर गर्ने हो, यहाँ त ठुलो क्यान्सरको।
उनीहरूको भनाइले हामीलाई पनि सोचमग्न बनायो। शिक्षण अस्पतालबारे धेरै मानिसहरूले प्रशंसा गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको त मृगौला प्रत्यारोपण नै यही अस्पतालमा भएको हो। साधन स्रोतले शिक्षण अस्पताल भरिपूर्ण छ, तर पनि काठमाडौँदेखि धेरै टाढाबाट स्वस्थ हुने आशा बोकेर आएका यी युवकलाई अस्पतालका स्वास्थ्य कर्मीले यहाँ उपचार हुँदैन, बाहिर जानु भन्न कसरी सके होलान्? हामीले यो प्रश्न अस्पतालकै एक कर्मचारीसँग पनि राखिदियौँ। उनले पनि भट्टको उपचार हुन नसकेको यकिन गरेर बताउन सकेनन्। न त उनले उपचार हुने कुनै प्रतिबद्धता पनि जाहेर गरे। कोभिड-19को यस्तो महामारीको बेला नगरी नहुने उपचारमा स्वास्थ्य कर्मीहरूको ध्यान गएको हुन सक्छ। यसो भन्दैमा भएको स्रोत साधनलाई खाली राख्ने अनि बिरामीलाई चौरमा उभ्याउने पनि सही होइन कि?
शिक्षण अस्पतालमा आइतबार दिउँसो देखिएका यी दुई प्रतिनिधिमूलक घटना हुन्। यस्ता घटना देशभरका स्वास्थ्य संस्थाहरूमा दिनहुँ हुन्छन्। विशेष गरी निजी अस्पतालको ध्यान उपचारमा भन्दा पैसामा बढी भएको टिप्पणी हुने गर्छ। यस्ता विषयवस्तु उठाएर हामीले स्वास्थ्य कर्मीहरूको मनोबल गिराउन किमार्थ चाहेका होइनौँ। हामीले उपचार भन्दा पैसाको मुख ताक्ने, पैसा भए उपचार गर्छौँ नभए मरे मरोस् भन्ने सोच भएका ती निजी स्वास्थ्य संस्थाको सोचमा रूपान्तरण हुनुपर्छ भन्ने आवाज उठाउँदै आएका छौँ। आज हामी जे भोगिरहेका छौँ यो सबै सेवालाई व्यापार बनाउन दिँदाको दुष्परिणाम हो। समय चक्रको आजको प्रस्तुति सकियो। दर्शकहरू बिदा दिनुहोस्, नमस्कार।